यसैलाई चाहिँ भन्छ ढिकी। तल उ त्यहाँ भाइ उभिएको ठाउँमा त्यहाँनिर खुट्टाले उचालेर छोडिदिने हो। हाम्रो नाना घाँस काटी ओरी दाउरा लिएर आउनु हुँदैछ। Hello guys, welcome back my new vlog है। सो सबैजना कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला होइन? म नि एकदम सन्चै छु है। तपाईँहरूलाई लागिराखेको होला भ्लग चाहिँ किन ढिलो भयो भनेर है। त्यसको पनि एउटा रिजन छ होइन। मेरो चाहिँ घरमा धेरै कामहरू परेको थियो है, त्यही भएर मैले लगभग 3 दिन जति चाहिँ भ्लगहरू अपलोड गर्न पाइनँ है। त्यसको लागि मनैदेखि सरी। आजदेखि चाहिँ मेरो भ्लग कन्टिन्यू आउँछ है त। तपाईँहरूलाई मैले अस्तिको भ्लगमा पनि देखाएको थिएँ है, ढुङ्गा फुटाइराखेको। सो त्यही ढुङ्गा फुटाउनुमा चाहिँ म व्यस्त भएर तपाईँहरूको लागि मैले भिडियो ल्याउन सकिनँ। 4 दिन जति फुटायो अनि त्यस पछाडिबाट अहिले आएर चाहिँ बल्ल पुग्यो होइन। घरमा थोरै त्यो ढुङ्गाको चाहिँ काम छ, त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि भिडियो ल्याउन सकिनँ है, त्यसको लागि सरी। अनि अहिले चाहिँ म मेरो घरदेखि चाहिँ पारी होइन रोडमा आएको छु आजको भ्लग चाहिँ सुट गर्नुको लागि। यो रोडदेखि चाहिँ हाम्रो जङ्गलहरू र डाँडापाखाहरू राम्रोसँगले देखिन्छ है। र त्यो जङ्गलहरू चाहिँ तपाईँलाई म देखाउँछु है त। अनि तपाईँहरूलाई चाहिँ आज लागेको छ होला यो किन हिँडेको छैन, नहिँडिकन भ्लग यसले बनाएर छ कहाँ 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 गएर है। अनि यसको कारण चाहिँ आज के हो भनेदेखि बेलुका पनि हुन लाग्यो होइन। आज चाहिँ टाइम अलिक पाएन, अनि त्यही भएर चाहिँ म आज कतै नि गएको छैन है। गाउँमै हो, घरदेखि पारि रोडमा आएको छु। त्यही भएर तपाईँहरूले चाहिँ मलाई अनि नहिँडिकन भ्लग गरेको देखिराख्नु भएको छ है। म मेरो गाउँमा छु, त्यही भएर मेरो गाउँको नजारा एकचोटि देखाउँछु। तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन, भ्लग गर्नुको लागि सबैभन्दा पहिलो कुरो के चाहिन्छ? एउटा फोन हुनु जरुरी छ। त्यो त मसँग छ अभियसली, त्यही भएर मैले तपाईँहरूलाई भिडियो लिएर आइराखेको छु होइन। अनि अर्को के चाहिन्छ तपाईँलाई थाहा भएकै कुरा हो, ट्राइपोड चाहिन्छ है। सो त्यो चाहिँ मसँग थिएन है। तर गाइज नेपाली हो, नेपालीले आँटेपछि जे पनि गर्छ होइन। त्यही भएर मैले चाहिँ आफैले बनाएको एउटा ट्राइपोड छैन। सो त्यही ट्राइपोड चाहिँ आजदेखि मैले युज गरिरहेको छु। जुन तपाईँहरूले अहिले मेरो भिडियो हेरिराख्नु भएको छ त्यो पनि मैले मेरै ट्राइपोडदेखि चाहिँ खिचेर तपाईँहरूलाई देखाइराखेको छु होइन। मलाई लाग्छ मान्छेको सबैभन्दा ठुलो कुरा भनेको आवश्यकता रहेछ। जहाँनिर आवश्यकता हुन्छ त्यहाँनिर हरेक मान्छेले चाहेको कुराहरू पुरा गर्न सक्दो रहेछ। तपाईँहरूलाई चाहिँ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, मैले हरेक कुराहरू गरेको, मैले गरेको कामहरू तपाईँहरूलाई देखाउन सकिरहेको थिइनँ किनभने मसँग ट्राइपोड थिएन। तर अब केही पनि छैन किनभने म आफैले बनाएको ट्राइपोड छ, त्योदेखि चाहिँ म तपाईँहरूलाई सबै देखाउन सक्छु है। पहिला पहिला चाहिँ मलाई लाग्थ्यो कि ट्राइपोड नभएपछि भिडियो कसरी गर्ने, के भनेर गर्ने है। तर मान्छेको आवश्यकता रहेछ, किनभने आवश्यकता परिसकेपछि हरेक कुराहरू बनाउन सक्दो रहेछ। म आफैले पनि बनाएँ, तपाईँहरूलाई म मेरो आफैले बनाएको ट्राइपोड पनि सो गर्छु यो यस मेरो भिडियोमा।
अहिले चाहिँ एकदमै राम्रो घाम लागिरहेछ है। बादलले घामलाई चाहिँ छेक्नदेखि छोडिसकेपछिबाट अहिले चाहिँ राम्रो घाम लाग्यो है। मेरो अनुहारमा घाम टल्किरहेको छ, देख्न सक्नुहुन्छ होला। अनि यो हो मैले बनाएको ट्राइपोड है। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला। यो चाहिँ आवश्यकता अनुसार होइन, लामो छोटो पनि हुन्छ। अनि मोबाइललाई चाहिँ जस्तो नि गर्न सकिन्छ है। यो बाँसदेखि बनेको हो होइन, किनभने पहाडमा बाँसको कुनै अभाव छैन, त्यही भएर मैले चाहिँ बाँसदेखि बनाएको हो। थोरै थोरै अरू अरू कुराहरू युज गरेको छु होइन। अनि त्यस पछाडिबाट त्यही हो, आफूले बनाएको कुरामा जब सक्सेस पाइन्छ नि यति धेरै खुसी लाग्दो रहेछ होइन। मेरो भाइ जहिले पनि मसँग हुन्छ, किनभने मेरो साथी हो नि त मेरो भाइ भनेको। यो मेरो ट्राइपोड हो, यो चाहिँ मेरो खुल्छ होइन। म तपाईँलाई एकचोटि थोरै खोलेर पनि देखाइदिन्छु है। मेरो भाइले चाहिँ खोल्छ। भाइ यो खोलेर देखा। यो चाहिँ यसरी खोलिन्छ होइन। खोलेर चाहिँ यो चाहिँ टक्कसँगले बस्छ। अनि त्यस पछाडिबाट त्यो माथिको पनि निक्लिन्छ, निकाल्यो भने उँभो पनि हुन्छ होइन। किनभने आफूलाई कुनै बेला अग्लो पनि पार्नु मन लाग्यो भने अग्लो पनि हुन्छ, भाइले पारिहाल्यो है। त्यहाँभन्दा बाहेक अरू के भन्छ तपाईँहरूलाई के देखाउँ, मैले बनाएको कुरा हो, तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै राम्रो लाग्यो। सोचेको थिएँ मैले बनाउँदै गरेको भिडियो पनि बनाएर तपाईँहरूलाई देखाउँ, तर मलाई देखाउनु मन लागेन। भ्लगिङ गर्ने मान्छेले हरेक कुराहरू बनाएको कसरी देखाउने होइन, त्यही भएर चाहिँ देखाउनु मन लागेन अनि नदेखाएको हो। केही छैन, मैले जब देखाएर कम्प्लिट गरिसकेपछि त तपाईँलाई देखाइहालेँ। मलाई एकदमै खुसी लाग्यो आफूमा। अनि तपाईँहरूले सधैँभरि यस्तै सपोर्ट गरिराख्नुहुन्छ भन्ने आश गरेको छु होइन। सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै thank you. आगामी दिनमा पनि तपाईँहरूको लागि म यस्तै सपोर्टको अपेक्षा राख्छु। अहिले चाहिँ भाइ र म चाहिँ यहाँ पर हाम्रो काजी दाजुकोमा चाहिँ हिँडेको, किनभने त्यहाँनिर चाहिँ धेरै अहिले अम्बाहरू छ होइन, अम्बाको सिजन छ पाक्ने। अनि त्यस पछिबाट त्यो चाहिँ हामीहरू खानु पऱ्यो, गएर माग्ने हो। नस्पतिको त सिजन गइसक्यो होइन, अब अम्बा आएको छ, त्यो पनि खानु पऱ्यो नि त। सिजनमा पाउने कुराहरू चाहिँ मेरो चाहिँ भाइ अलिक खोल्चा खोल्चा गर्दै हिँडिरहेको छ, किनभने उसको चाहिँ खुट्टा ढुङ्गाले लागेर घाउ भइरहेछ होइन। त्यही हो है त।
मोबाइल राख।
अँ दाजु, त्यो मोबाइल राख्ने हेर्नु न, मैले नै बनाइदिएको, त्यो आफैले बनाएको, ठिकै छ। अनि हाम्रो चाहिँ दाजु र भाउजूले यहाँ काम गर्नुहुँदैछ, सिखुवामा चाहिँ पुरा माटो लाएर लिप्नु हुँदैछ होइन। ऊ त्यहाँनिर चाहिँ त्यो देखिराख्नु भएको छ, त्यसलाई चाहिँ ढिकी भन्छ है। म अलिक नजिकमा गएर देखाउँछु। त्यसमा चाहिँ अब दसैँमा चामल कुट्ने, रोटी सेलरोटी पकाउने, खाने है। अनि
लौ नानी हो, आज त अहिले फेरि अहिले
यहाँ हुनुहुन्छ हाम्रो भाउजूले लिपिराख्नु भएको छ। यसैलाई चाहिँ भन्छ ढिकी।
लिप्दैछु यसरी।
तल ऊ त्यहाँ भाइ उभिएको ठाउँमा त्यहाँनिर खुट्टाले उचालेर छोडिदिने हो, अनि तल त्यो झरेर त्यसले चाहिँ अन्नलाई पिनेर पिठो बनाउँछ होइन। अनि नाङ्लोमा चालेर
भन नानी, अनर्सा पकाउनु लाग्यो, यहाँ म ढिकी लिँदैछु त बाबु हो, के गर्नु?
हो हाम्रो भाउजूले अब दसैँमा अनर्सा बनाउनुहुन्छ, सेलरोटी बनाउनुहुन्छ।
पनि सेलरोटी बनाउनु पर्यो बाबु हो, अब के गर्नु त नानी हो, यस्तै हो अहिले। ए तमासामा पक्दा मलाई
अनि मलाई चाहिँ भाउजूले अमक दिइसक्नु भयो, अब अमक खाने हो। भाइ अमक टिपेर ल्याउनु पर्यो केटा। भाइ त टिप्दै गर ल, म यतातिर भिडियो गर्दै गर्छु है, टिप्दै गर।
तपाईँहरू पनि आउनु होला नि फेरि अनर्सा खानु नानी।
हाम्रोतिर आउनुभयो भने चाहिँ एकदम भाउजूकोमा अमक धेरै छ है। हाम्रो भाउजूकोमा सबै कुराहरूको खेती छ, किनभने हाम्रो गाउँको सबैभन्दा बढी के भन्छ किसानमा लाग्नुभएको हाम्रो भाउजू र दाजु नै हो कि।
हजुर हजुर हजुर।
अनि ल ल भाइ टिपेर न। यो चाहिँ देख्नुभएको नासपातीको बोट हो होइन, सिजन गइसक्यो, ठुलो छ यो बोट पनि है एकदमै। अनि यो बारीतिर सुन्तला छ, यता पनि सुन्तला, धेरै सुन्तला रोप्नु भएको छ हाम्रो बाउजूहरूले, निकै राम्रो आम्दानी गर्नुहुन्छ है। हामीले पनि अहिले चाहिँ लाउन थालिरहेछौँ। यहाँनिर छ अमला, म तपाईँलाई देखाइदिन्छु। यो देख्नुभएको चाहिँ ठुलो विकासी अमला हो होइन, एकदमै ठुल्ठुलो हुन्छ क्या, खानु पनि धेरै मिठो हुन्छ होइन। फलेको रहेछ, एकदम मजाले फलेको छ है। यसको कलम काट्न मिल्दैन होला, कलम काट्न मिलेदेखि म लगेर रोप्थेँ है, कलम काट्न नमिल्ने हो, त्यही भएर एकदमै गाह्रो भयो होइन। धेरै राम्रो हो छ है।
अनि यतातिर चारैतिर कोदोबारी छ, कोदोबारीको बिचबिचमा सुन्तलाको बिरुवा रोप्नु भएको छ। पर देख्नुभएको त्यसलाई चाहिँ लिप्टिस भन्छ अरे होइन, त्यो चाहिँ काठ हुन्छ भन्छ। मैले चाहिँ त्यो रोपेको छैन, किनभने मलाई चाहिँ त्यत्रो धेरै राम्रो लागेन, उपयुक्त लागेन यो, त्यही भएर मैले चाहिँ नरोपेको है। हाम्रो दाजुहरूले चाहिँ रोप्नु भएको छ है त। यिनीहरू सबै कोदै कोदो हो, किनभने यो पछि फलाउने हामीहरू विशेष गरेर राईलाई त एकदमै चाहिन्छ कोदो, किनभने हाम्रोमा त जाँड रक्सीहरू एकदमै बनाउनुपर्छ। जाँड रक्सी नभइकन हाम्रो केही पनि चल्दैन। हरेक कुरा हाम्रो पितृ गर्दाखेरि पनि यो रक्सीहरू भनेको चाहिन्छ। अनि त्यसको लागि कोदो अनिवार्य हुन जरुरी छ। त्यही भएर चाहिँ हामीले चाहिँ कोदो रोप्नुपर्ने हुन्छ होइन। त्यही भएर हामीहरू सबैकोमा कोदो अनिवार्य रोप्नुपर्छ, रोपेको हुन्छौँ है। यो कोदो भइसकेपछि पछि यसलाई चाहिँ सुकाएपछि यसलाई फल्ने भन्छ। फलेर कोदो निकालिसकेपछि चाहिँ त्यसलाई पकाएर जाँड बनाउनुपर्छ। जाँड बनाएर अनि त्यसलाई चाहिँ पछि रक्सी पार्नुपर्छ होइन, तिन पाने बनाउनुपर्छ। तिन पाने भनेको चाहिँ एकदम कडा रक्सीलाई तिन पाने भन्छ होइन, तर समग्रमा तिन पाने भनेपछि रक्सी भनेर बुझ्छ है। अनि रक्सी बनाउनुपर्छ। अब दसैँ पनि नजिकिँदैछ, दसैँको लागि पनि एकदमै तयारी गर्नुपर्छ, रक्सीहरू ल्याउनुपर्छ। घरमा पाहुनापातहरू एकदमै आउनुहुन्छ, उहाँहरूलाई पनि खानु दिनुपर्छ। हाम्रो त सबैभन्दा ठुलो कुरो स्वभाव भनेकै त्यही हो। अरू अरूहरूकोमा चाहिँ प्रायः सबैकोमा चियाहरू दिने चलन हुन्छ, अरू अरू कुराहरू दिएर चाहिँ पाहुनालाई आदर सत्कार गर्ने चलन हुन्छ। तर हाम्रो चाहिँ सबैभन्दा मुख्य चलन भनेको चाहिँ जाँड रक्सी नै हो, किनभने पाहुनाहरू आउँदाखेरि पनि उहाँहरूलाई जाँड रक्सी दिएर सत्कार पहिला गरिन्छ होइन। अनि त्यस पछाडिबाट अरू अरू कुराहरू भनेको त भइहाल्छ है। दुःख सुख एकअर्कासँग साट्ने बाँड्ने बोल्ने आफ्नो आफन्तहरूसँग वर्षमा एकचोटि आउने चाड हो, सबैजना भेला हुनुपर्छ, रमाइलो गर्नुपर्छ होइन। मलाई चाहिँ त्यस्तो लागेर आउँछ। सो यसपालिको पनि दसैँ नजिकिँदैछ, तपाईँहरू पनि सबैले राम्रोसँगले मनाउनुहुन्छ होला भन्ने आश गरेको छु है। म पनि राम्रोसँगले मनाउँछु होइन। अनि त्यही हो, हाम्रो चाहिँ यहाँ दाजुकोमा हरेक कुराहरूको खेती छ कि, किनभने सुन्तला छ, कागती, नास्पाती, अम्बा, अनि तपाईँको अम्लिसो, अकबरे खुर्सानीदेखि लिएर किबी सबै छ होइन। किबी त तपाईँहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ, त्यो किबी यहाँ हाम्रै दाजुको हो होइन। धेरै राम्रो आम्दानी लिनुहुन्छ उहाँले, उहाँदेखि हामीले पनि केही सिक्नुपर्छ है, मलाई त्यस्तो लागेर आउँछ। मेरो चाहिँ भाइले टिपिरहेको छ होइन अम्बक। यतातिर हाम्रो भाउजूहरूकोमा बाख्राहरू छ, अनि खसी बोका के के छ के के होइन, उहाँहरूले त्यो पछि अब बेच्ने, बेचेपछि पैसा लिने होइन, त्यही त हो। दुःख गरेपछि दुःखको मेहनतको फल पाउनुको मजा अलिक बेग्लै हुन्छ, छुट्टै हुन्छ, खुसी आनन्द। भाउजूकोमा सुन्तला एकदमै राम्रो फलेछ, हेर्न सक्नुहुन्छ कस्तो छ है। तपाईँलाई मन पर्यो, कतिजनालाई मन पर्यो भने कमेन्ट गर्नु होला है कमेन्ट सेक्सनमा।
घिउ फल
कुन चाहिँ हो एभोकाडो भनेको?
यो के हो त नि?
यही एभोकाडो भनेको एभोकाडो रहेछ यो चाहिँ। मलाई नि थाहा थिएन है, मैले यो एकचोटि चाहिँ खाएको थिएँ।
अरू पनि खाना
मलाई चाहिँ खासै ठिक लागेर आएन, किनभने कहिले पनि नखाएर होला, खाइराख्यो भने त राम्रो हुन्छ, किनभने
एक नम्बरको फल हो नानी यो चाहिँ। अनि तपाईँ भन्नुहुन्छ नि भिटामिन भिटामिन चाहिँ यही हो बाबु हो।
यो फललाई धेरै धेरै राम्रो भन्छ होइन, स्वास्थ्यको लागि पनि,
के गर्नु, मैले भर्खर खेती लगाएर अब खाने सुरु भएको त बाबु।
स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। धेरै ठुलो रहेछ है। हाम्रोतिर पनि एभोकाडो गऱ्यो भने मजाले हुँदो रहेछ होइन।
तपाईँहरू पनि खान आउनु होला नि,
भर्खर हाम्रो भाउजूकोमा चाहिँ भर्खरैदेखि फल्नु थालेको रहेछ है।
सुरुवात हुँदै आउनु।
ऊ त्यहाँनिर छ एउटा फलेको छ होइन, देख्नु भएको छैन होला।
के अरे नानी उनको पोखरीमा छैन त्यो त घिउ कुमारी भन्दा डल्लो छ त, यो त लाम्चो छ त। लाम्चो छ,
हो त्यहाँनिर छ एउटा, देख्नु भएको होला। भर्खरदेखि नै यही वर्षदेखि फल्नु थालेको अरे भाउजू भन्नुहुँदैछ। सायद अब अर्को वर्षदेखि त निकै निकै मजाले फल्छ होला।
खोइ नानी यहाँ खोइ यहाँनिर हेर्नु होला है नानी हो यहाँनिर।
अनि त्यस पछाडि भाउजूले देखाइदिनु हुँदैछ त्यहाँनिर छ होइन, त्यो हो ती देख्नुभयो होला।
हजुर लामो डालो छ।
अनि त्यस्तै हो, गाउँघरमा भाउजूहरूले एकदमै राम्रो काम गर्नुभएको छ, मलाई एकदमै खुसी लागेर आउँछ।
लौ नानी हो, हामी त खेती यसो लाएर खाउँला, यसो बुढाबुढी भएको बेला मिठो खाउँला भनेर बाबु हो, हामी त खेती गर्दैछौँ है।
देखिहाल्नु भयो सबै कुरा होइन। मेरो चाहिँ यहाँ भाइले अमक टिप्दै थियो। भाइ अमक टिपिसकेन, आइज न भाइ, झर्न कतिवटा टिपिस भाइ? त्यहाँनिर छ अम्बा टिप्दैछ है, झर्छ अनि त्यहाँबाट खाने। त्यो चाहिँ बाख्राहरूको खोर थियो, अहिले भत्किसकेको हो होइन। उता मासतिर बनाउनु भएको छ। यता कफीहरू पनि छ। हाम्रोतिर चाहिँ कफी पनि लायो भने एकदमै राम्रो हुँदो रहेछ, तर यसको चाहिँ हाम्रो मार्केट छैन है, त्यही भएर चाहिँ यो खासै मान्छेहरूले त्यति रोप्नु भएको छैन होइन। बिस्तारै बिस्तारै यिनीहरूको पनि हुन्छ होला। पहाडको अम्बक पाकेको छ, यतिको धेरै मिठो हुन्छ।
गर्मी हावापानीमा भएको कुराहरू चाहिँ खासै मिठो नहुने रहेछ होइन। पहाडमा भएको कुराहरू सबै मिठो।
भाउजूले त नि ऊ सिस्नो शुद्ध फुलाएर फलाएर राखेका छन्।
सिस्नो पनि त्यो छ अरे नि त भाउजूसँग त, सिस्नो पनि धेरै राम्रो छ, सिस्नोमा धेरै भिटामिन हुन्छ भन्छ होइन।
हुन्छ, भिटामिन त्यो एक नम्बरको झन् भिटामिन नानी हो। त्यो पनि राम्रो नि खानु त राम्रोमा स्वास्थ्यको लागि राम्रो है बाबु हो।
स्वास्थ्यको लागि एकदमै राम्रो।
के गर्नु, हामी त अब पहाडमा बसेर त त्यही खाँदै बस्नु पऱ्यो नि त नानी हो। भिटामिन खाएर त अब बसिरहेको के गर्नु हो।
हुन्छ ल भाउजू, अब हामी पनि लाग्यौँ।
हुन्छ त, तपाईँहरू पनि लगेर खानु होला सिस्नोको फुलहरू।
ल ल भाउजू, म कहिलेकाहीँ आइहाल्छु नि।
अहिलेको म।
सबै यो खेतै खेतहरू हो होइन, देख्नुहुन्छ यो सबै खेतै खेतहरू छ। अब म खाँदै हिँडेको होइन, भाउजू घर मिठो छ, चिसो हावापानीमा भएको कुराहरू एकदम मिठो हुन्छ होइन। यता बस्नु के रोटेरो जङ्गल जङ्गल। हामी चाहिँ यतादेखि जाने कुरा भएको थियो भाइको र मेरो, मकैको अलिक घारी छ, रोट्यो रोट्यो हिँड्ने मान्छेलाई त्यही त हो नि। हरेक मान्छेले चाहिँ अब सुविधा खोज्छ होइन, मान्छेको आवश्यकता चाहिँ असीमित हुन्छ अरे होइन। सो त्यही हो। पहिला पहिला हाम्रो बाबुबाजेलाई चाहिँ यहाँ रोड नहुँदाखेरि पनि ठिकै थियो, उहाँहरूले जे जे गरेर भए पनि खाइराख्नु भएको थियो, दुःख गर्नुभएको थियो होइन। अहिले रोड हुँदाखेरि पनि हामीलाई गाह्रो छ कि, पसलको चामल घरमा ल्याउनलाई पनि गाह्रो लागेर आउँछ होइन। हाम्रो बाजेहरूले चाहिँ फतेपुर भन्ने ठाउँ कहाँ हो, फतेपुर भन्ने ठाउँदेखि नुन तेल चामलहरू बोकेर ल्याउनु हुन्थ्यो अरे होइन। उहाँहरूलाई त्यति बेला कति धेरै दुःख हुन्थ्यो होला होइन। त्यही हो। अहिले चाहिँ हामीहरू अब घरतिर जाँदै गरेको हो। आमा खाँदै मुख चलाइरहेको छु एकदम होइन, अम्म मिठो भइरहेछ नि त, त्यही भएर। हाम्रो नाना घाँस काटी ओरी दाउरा लिएर आउनु हुँदैछ।
के देख्यो त यो?
हाम्रो नाना थोरै काम गर्नुहुन्छ। ले यो पनि खाँदै, मिठो छ, गुलियो छ। एक दुईवटा त्यो त त्यहाँनिर त्यो खोइ एकजनाको एमा पनि हुनुहुन्थ्यो, उहाँलाई दिएको। अहिले चाहिँ म घर आइसकेँ भन्दा हुन्छ। हामीले निकाल्दै गरेको वाल त्यही हो। त्यसैको लागि चाहिँ हामीलाई चाहिएको ढुङ्गा। अनि यो बारी मेरो, यता मासतिरको, उता तलतिरको मेरो कान्छा अङ्कलको होइन। अहिले चाहिँ म घर आइसकेँ होइन, मेरो घर देख्न सक्नुहुन्छ, म घरमा आइसकेँ। सो आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्छु। अर्को आउने नेक्स्ट भ्लगमा फेरि भेटौँला। यदि तपाईँहरूलाई मन परेको छ भने यो मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा कोही नयाँ साथी आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलमा जोडिनु होला। यसो गर्नुभयो भने चाहिँ मैले अपलोड गर्ने हरेक भिडियोहरू सबैभन्दा पहिला तपाईँको फोनमा आउँछ है त। यति भन्दै नमस्ते, बाई बाई, टेक केयर, फेरि भेटौँला।